दोहोरो राज्य। यसरी स्वर्गीय स्थानहरू, प्रधानताहरू, शक्तिहरू र यो संसारको अन्धकारका शासकहरू र उच्च स्थानका दुष्ट आत्माहरूको अधिकार क्षेत्र हो भनेर हामी बुझ्छौँ। अनि आदमले आफ्नो प्रभुत्व शैतानलाई सुम्पेका थिए भनेर जब तपाईँ बुझ्नुहुन्छ, तब तपाईँ सजिलोसँग पवित्र शास्त्रमा बताइए अनुसार अहिले हामीले अध्ययन गर्न खोजेको दोहोरो राज्यको विषयलाई बुझ्न सक्नुहुन्छ। दोहोरो राज्यले आकाशमण्डलमा शासन गर्ने दुष्ट आत्माहरूको राज्यलाई जनाउँछ, जसले पृथ्वीमा मानव जाति, मानव जीवनलाई प्रभाव पार्छ। यदि मानिसहरूले अनुमति दिए भने पृथ्वीका भौतिक वा आँखाले देख्न सक्ने कुरामाथि शासन गर्ने मानिसहरूलाई दुष्ट आत्माका असाध्य शक्तिहरूको, अकाट्य शक्तिहरूले आफ्नो अधीनमा राख्न सक्छन्। शैतानका तिनी अदृश्य शक्तिहरूले आफ्नो अधीनमा राख्न सक्छन् मानिसहरूलाई। हामी शरीर र रगत विरुद्ध लडिरहेका छैनौँ भनेर एफिसी 6 हामीलाई बताएको छ। यसको अर्थ हामी पृथ्वीमा केवल मानिसका स्वभाव र व्यक्तित्व वा चरित्र विरुद्ध लडिरहेका छैनौँ। हामी त स्वर्गीय स्थानहरूमा शासन गर्ने आत्मिक शक्ति विरुद्ध लडिरहेका छौँ भनी बाइबलले बताएको छ। अन्त वास्तवमै स्वर्गीय स्थानहरूका आत्मिक शासनहरूका प्रभाव र अधीनमा रहेका मानिसहरूले यस पृथ्वीमाथि गर्ने शासन नै दोहोरो राज्य हो। पवित्र शास्त्रमा दोहोरो राज्यका उदाहरणहरू पाउन सकिन्छ। उदाहरणका लागि इजिकेल 28 दोहोरो राज्य सञ्चालितको एक झलक दिएको छ। इजिकेल 28 अध्याय त्यसको 2 पद, हे मानिसको छोरो, टुरुसको शासनलाई भन्, परमप्रभु परमेश्वरले यसो भन्नुहुन्छ, तेरो हृदयको घमण्डमा त भन्छस्, म एउटा देवता हुँ, म समुद्रको बीचमा एउटा देवताको सिंहासन बस्दछु, सिंहासनमा बस्दछु, तर त त एकजना मानिस हो मात्र होस्, देवता होइनस्। यद्यपि तैँले आफैलाई एक देवता जत्तिकै बुद्धिमान सम्झन्छस्। इजिकेल 28 अध्याय त्यसको 1 पद अनि 10 पदमा हृदयको घमण्डले फुलेको टुरुसको शासनका निम्ति अगमवक्ता इजिकेलद्वारा भविष्यवाणीयुक्त सन्देश दिएको छ। यसले तत्कालीन समयमा एउटा राज्य शासन गरिरहेका एकजना शासकका बारेमा कुरा गर्दैछ भनी हामी जान्दछौँ, किनभने यहाँ परमेश्वरले यसो भन्नुभएको छ, त त एकजना मानिस मात्र होस्। इजिकेल 28 अध्याय त्यसको 2 पदमा स्वर्गदूतहरू मानिसहरू होइनन्, न त दुष्ट आत्मा नै मानिस हुन्। यसकारण टुरुसको शासन राजकुमार त्यति बेला पृथ्वीको एउटा राज्यको शासक थिए भनी हामी जान्दछौँ। त्यसपछि त्यस असाध्य अध्यायमा, त्यसपछि त्यही अध्यायमा अर्थात् इजिकेल 28 अध्याय अनि 11 पद र 19 अर्को अगमबानी अगमवक्ता इजिकेलद्वारा दिएको छ। यद्यपि यो चाहिँ टुरुसको राजालाई सम्बोधन गरिएको सन्देश थियो, जो मानिस थिएन। टुरुसको राजा चाहिँ स्वर्गीय स्थानहरूमा शासन गर्ने दुष्ट्याइको आत्मिक सेनाको शक्ति थियो। इजिकेल 28 अध्याय त्यसको 12 र 13 पद, हे मानिसको छोरो, टुरुसका राजाको विषयमा विलाप गर र त्यसलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, त त सिद्धताको एक नमुना थिइस्, बुद्धिले पूर्ण सर्वाङ्ग सुन्दर, परमेश्वरको बगैँचा अदनमा त थिइस्, हरेक बहुमूल्य पत्थरले त सिँगारिएको थिइस्, मानिक, पुष्पराज, पन्ना, पितमणि, अनिक्सा, बिल्लौर, नीर, फिरोजा र बेरोजले त आभूषित थिइस्। तेरा मुनिहरू सुनले मोहरिएका थिए, त सिर्जेको दिनमा नै ती तयार पारिएका थिए। यो खण्डले लुसिफरको विषयमा कुरा गरिरहेको छ भनेर हामी पहिला नै बुझिसकेका छौँ। टुरुसको राजकुमार जो एकजना मानिस थिए, अदनको बगैँचामा हुनु सम्भव छैन। उनी त त्यति बेला जन्मेका पनि थिएनन् होला। टुरुसको राजा कुनै भने कुनै मानिस होइन, त्यो त सृष्टि गरिएको एक सेवक थियो। टुरुसको राजा स्वर्गबाट पतन भएर तारा नक्षत्रको स्थान अर्थात् आकाशमा बसेर पृथ्वीमाथि अधिपत्य मतलब अधिकार गर्ने लुसिफर थियो भनेर हामी बुझ्छौँ। इजिकेल 28 अध्याय 13 र 15। यिनै दुई व्यक्तिहरूका विषयमा बाइबलले दोहोरो राज्यको कुरा गरेको छ।
पहिलो एक मानिस जो टुरोसको राजकुमार थिए अनि दोस्रो चाहिँ एउटा आत्मिकी व्यक्ति जो टुरोसको राजा थियो। लुसिफर स्वयं त्यस आत्मिकी व्यक्ति थियो जसलाई यहाँ टुरोसको राजा भनिएको छ। पृथ्वीको स्वाभाविक राज्यलाई मानिसले शासन गर्छ, तर त्यो राज्य त्यो स्वर्गीय स्थानहरूमा रहेका अन्धकारका आत्मिक शक्तिहरूद्वारा शासन गरिने आत्मिक राज्यको अधीनमा परेको हुन्छ। दानिएलको पुस्तकमा दोहोरो राज्य हामी देख्न सक्छौँ। दानिएलको पुस्तकमा दोहोरो राज्यको एउटा अर्को उदाहरण हामी पाउन सक्छौँ। एक दिन दानिएल उपवास प्रार्थनामा थिए। उनी परमेश्वरलाई पुकार्दै थिए। एकजना स्वर्गदूत उनी कहाँ प्रकट भएर उनलाई परमेश्वरको प्रकाशन दिए। दानिएल 10 अध्याय अनि 12 र 13 खण्ड। तिनले स्वर्गदूतले भन्दै गए, नडराऊ दानिएल, तिमीले आफ्नो मन समझतिर लगाएको र तिम्रा परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रा शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रतिउत्तरमा आएको छु। र फारस राजाका राजकुमारले र तिनकै प्रत्युत्तरमा म आएको छु। तर फारसका राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएलले मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ। परमेश्वरको वचन लिएर दानिएल कहाँ आउँदै गर्दा परमेश्वरका एकजना दूतलाई स्वर्गीय स्थानहरूमा फारसको राजा अर्थात् अन्धकारको आत्मिकी शासकले विरोध गर्यो। दानिएलले परमेश्वरलाई पुकारेको पहिलो दिनमै स्वर्गदूत उत्तर लिएर आए पनि फारसका राजकुमारले 21 दिनसम्म ती स्वर्गदूतको विरोध गरेको थियो। ती स्वर्गदूत भन्छन्, यस फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। दानिएलको पुस्तक अध्याय 10 अनि 13 पद। स्वर्गीय स्थानहरूमा भएको आत्मिक युद्धको बारेमा यहाँ स्वर्गदूतले दानिएललाई बताइरहेका थिए। स्वर्गदूतले यहाँ पृथ्वीको मानिससँग आफ्नो लडाईँ भएको कुरा बताइरहेका थिएनन्, तर स्वर्गीय स्थानहरूको अन्धकारको आत्मिकी शक्तिसँग भएको लडाईँको विषयमा बताइरहेका थिए। पृथ्वी फारस नामको एउटा भौतिक राज्य थियो अनि एउटा मानिसले त्यस राज्यमाथि शासन गरिरहेको थियो। तर पृथ्वीमा भएको त्यस राज्यको ठिक माथि आकाशमण्डलमा अथवा स्वर्गीय स्थानहरूमा सोही नामको आत्मिकी राज्य थियो, जसलाई अन्धकारका आत्मिक शक्तिहरूले शासन गर्थे। आत्मिक राज्यमाथि फारसको राजकुमार नामक एक दुष्ट आत्माले शासन गर्थ्यो र त्यो दुष्ट आत्माले फारस राज्यको पृथ्वीको सरकारमाथि आत्मिक रूपमा अधिकार गर्थ्यो। त्यसैले पवित्र शास्त्रको यो खण्डले ती आत्मिक शक्तिहरूलाई जनाएको छ जो स्वर्गीय स्थान अथवा आकाशमण्डलमा रहन्छन् र आफूप्रति समर्पित हुने व्यक्तिहरूद्वारा यस पृथ्वीमा आफ्नो शासन गर्छन्। परमेश्वरको सन्देश लिएर ती स्वर्गदूत दानिएल कहाँ पुगेको त्यो दुष्ट आत्माले किन चाहेन त? हो, त्यही कारणले गर्दा नै आज पनि दुष्ट आत्माहरू परमेश्वरको सन्देश मानिस कहाँ पुगोस् नपुगोस् भन्ने चाहन्छन्। परमेश्वरको सन्देश चाहिँ मानिसहरू कहाँ नपुगोस् भन्ने तिनी शैतानका सेनाहरू चाहन्छन्। मानिसहरूले परमेश्वरको इच्छा बुझुन् भनी शैतान र त्यसका सिपाहीहरू चाहँदैनन्। यसकारण सुसमाचारको सत्यता नबुझुन् भनेर शैतानले मानिसहरूको समाजलाई अन्धो बनाइदिएको छ। दोस्रो कोरिन्थी 4:4। दानिएलको अवस्थामा भविष्यको बारेमा परमेश्वरका योजना तथा उद्देश्यहरू दानिएलले थाहा नपाउन् भनी शैतानले स्वर्गीय दूतलाई उनीबाट टाढा राख्न चाहन्थ्यो। तब फारसको राजकुमारले स्वर्गदूतको विरोध गर्यो। तब परमेश्वरले मिखाएल नामका गरेका अर्का एकजना स्वर्गदूतलाई पठाउनुभयो। प्रधान राजकुमार मध्ये परमेश्वरका दूत एकजना मिखाएललाई मद्दत गर्न आए। मिखाएल आए चाहिँ ऊ दूतलाई चाहिँ मद्दत गर्न आए। दानिएल 10 अध्याय त्यसको 13 पद। अन्तमा 21औं दिनसम्म ती स्वर्गदूत स्वर्गीय स्थानहरू पार गर्दै दानियलको प्रार्थनाको जवाब स्वरूप परमेश्वरको वचन लिएर उनी कहाँ आए। परमेश्वरले पृथ्वीमा तत्कालीन समयमा हुन गइरहेका कुरा र भविष्यमा हुने कुरा दानियललाई प्रकट गर्न चाहनुहुन्थ्यो। दुष्टात्माले पृथ्वीका राज्य तथा सरकारमाथि अधिकार जमाउन सक्छन् भनी हामीले बुझ्यौँ। अब आउनुहोस् हामी मानिसको व्यक्तिगत जीवनमा भूत आत्माहरूले पार्ने प्रभावको बारेमा अध्ययन गरौँ। अन्धकारका शासकहरू। आउनुहोस्, प्रभु येशूले हामीलाई बताउनु भएको अन्धकारका सांसारिक शासकहरूका नामक दुष्ट आत्माको एक तहलाई हामी विशेष जोड दिएर हेरौँ। एफिसी 6:12। प्रभु येशूले स्पष्ट पार्दै भन्नुभयो, तिमीले पृथ्वीमा सामना गर्नुपर्ने सबैभन्दा उच्च तहका भूत आत्माहरू अन्धकारका सांसारिक शासकहरू हुन्। उनीहरू जे हुन् भनी वचनले बताएको छ, तिनीहरू ठिक त्यही नै हुन्। तिनीहरू शासक हुन्। तिनीहरू यो संसारको अन्धकारमाथि शासन गर्छन् अनि अन्धकारमा रहेका हरेक व्यक्तिमाथि शासन गर्छन्। मुक्ति अर्थात् उद्धारको ज्योतिमा नहिँड्ने विश्वासीहरू अर्थात् अथवा ख्रिस्टमा आफूसँग भएको आशिष तथा अधिकार नजानेका वा जानेर पनि व्यवहारमा लागू नगर्ने विश्वासीहरूलाई पनि अन्धकारका सांसारिक शासकहरूले अधीनमा राख्ने प्रयास गर्छन् भनेर प्रभु येशूले मलाई बताउनुभयो। परमेश्वरको वचन अनुसार यी पहिला तीन तहका भूत आत्माहरूमाथि विश्वासी स्वयंले अधिकार चलाउनुपर्छ भनी प्रभु येशूले मलाई बताउनुभयो। पहिला तीन तहका भूत आत्माहरू यी हुन्: प्रधानताहरू, शक्तिहरू, वर्तमान अन्धकारका सांसारिक शासकहरू। यदि हामीले पृथ्वीमा यी तीन तहका भूत आत्माहरूका क्रियाकलापहरूलाई बाँध्यौँ भने उहाँको वचनअनुसार उहाँले चौथो तहको भूत आत्मा अर्थात् स्वर्गीय स्थानहरूमा रहेका आत्मिक दुष्ट्याइलाई उहाँले बाँध्नुहुनेछ। यसको पुष्टि गर्दै उहाँले मत्ती 18 अध्याय अनि 18 पद दिनुभयो। यहाँ यस्तो लेखिएको छ, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले पृथ्वीमा जे बाँध्छौ त्यो स्वर्गीय स्थानहरूमा म बाँधिनेछु, अनि तिमीहरूले पृथ्वीमा जे कुरा फुकाउँछौ त्यो स्वर्गीय स्थानहरूमा फुकाइनेछ। परमेश्वरको वचनको अधिकारमा आधारित भएर हामीले आफू विरुद्ध शैतानले गर्ने क्रियाकलापहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा बाँध्नुपर्छ। लुकाको पुस्तक 10 अध्याय त्यसको 19 पद, फिलिपीको पुस्तक 2 अध्याय त्यसको 9 पद अनि 10 पद, यशायाह 54 अध्याय अनि त्यसको 17 पद, प्रकाश 12 अध्याय अनि त्यसको 11 पद, मत्ती 18 पदको 18 अध्याय अनि 18 पदले भनेको कुरा यही हो। जसै हामी ख्रीष्टमा आफूले पाएको अधिकारमा खडा हुन्छौँ र पृथ्वीमा ती पहिला तीन श्रेणीका दुष्ट आत्माहरूले गर्ने क्रियाकलापहरूलाई बाँध्छौँ, त्यसले हामी विरुद्ध तिनीहरूका कदमहरूलाई रोक्छ। हामीले यसो गर्ने गऱ्यौँ भने सबैभन्दा उच्च तहका भूत आत्माहरूलाई तथा स्वर्गीय स्थानहरूमा बसेका दुष्ट आत्माहरूलाई म बाँध्नेछु भनी प्रभु येशूले बताउनुभयो। प्रभु येशू थप व्याख्या गर्दै अघि बढ्नुभयो। वर्तमान अन्धकारका सांसारिक शासकहरू, तिमीहरूले विश्वासीहरूले अर्थात् सबै विश्वासीहरूले पृथ्वीमा सामना गर्नुपर्ने दुष्ट आत्माहरू मध्ये सबैभन्दा बुद्धिमान दुष्टहरू आत्माहरू हुन्। बुद्धिमान दुष्ट आत्माहरू हुन्। प्रभु येशूले भन्नुभयो, यी अन्धकारका शासकहरूमध्ये कुनै एकले नै सधैँ मानिसलाई कब्जा गर्ने गर्छ। त्यसै गरी अन्धकारका यी सांसारिक शासकहरूले अरू आत्माहरूमाथि पनि शासन गर्छन् र तिनीहरूलाई कार्य निर्देशन दिन्छन्। उदाहरणका लागि तिनीहरूले शक्ति तथा सामर्थ्यहरूमाथि शासन गर्छन् र उनीहरूले गर्नुपर्ने काम के हो त्यो बताउँछन्। त्यसै गरी ती शक्तिहरूले प्रधानताहरू माथि शासन गर्छन्, तिनीहरूलाई कार्यभार दिन्छन्। सबैभन्दा तल्लो तहका भूत आत्माहरूसँग अत्यन्त सीमित वा थोरै अधिकार हुन्छ। ती आफ्नै इच्छामा एकदमै कम चल्छन्। तिनीहरू त माथिल्ला तहका आत्माहरूले आफूलाई दिने कार्यभार र अधिकारका आधारमा चल्छन्। अन्धकारमा हिँडुल गर्ने जो कोहीलाई पनि अन्धकारका शासकहरूले अधीनमा लिन सक्छन्। नयाँ जन्म नपाएको प्रत्येक व्यक्तिलाई तथा अज्ञानता वा अनाज्ञाकारीका कारण अन्धकारमा हिँडुल गर्ने विश्वासीहरूलाई तिनीहरूले शासन गर्छन्। त्यसै कारण कहिलेकाहीँ उद्धार पाएका व्यक्तिहरू पनि यस्ता आत्माहरूको अधीनमा पर्न सक्छन्। अन्धकारमा हिँडेर शैतानलाई आफूमाथि शासन गर्न अनुमति दिन सक्छन्। कुनै विश्वासीले परमेश्वरसँग निरन्तर सङ्गतिमा रहँदैन र वचनको प्रकाशमा जिउँदैन भने ऊ सजिलै अन्धकारका शक्तिहरूको अधिकारमा पर्न सक्छ। स्वइच्छाले, अज्ञानताका कारण वा अनाज्ञाकारिताद्वारा विश्वासीहरूले शैतानलाई आफूमाथि राज्य गर्न अनुमति दिन सक्छन्। त्यसै कारण मानिसहरूले विभिन्न क्रियाकलापहरू गर्छन् वा गल्तीहरू गर्छन्, तर त्यस्ता क्रियाकलापहरू गर्नुका कारण भने जान्दैनन्। धेरै विश्वासीहरू पनि यसबाट अछुता छैनन्। प्रभु येशूले भन्नुभयो, त्यसैले कहिलेकाहीँ मानिसहरू अन्धकारका कार्य गर्छन् अनि भन्छन्, मलाई केले यसो गर्न लगायो, मलाई थाहै छैन। अथवा कुनै असल मानिस पनि अरूको बारेमा यस्तो टिप्पणी गर्छन्, त्यस्तो कुनै पनि काम म कदापि गर्ने छैन। तर लामो समय नबित्दै उनीहरूले त्योभन्दा नीच काम गरिरहेका हुन्छन्। प्रभु येशूले भन्नुभयो, त्यसैले कहिलेकाहीँ एउटा परिवारभित्र कसैले कुनै अनौठो वा नराम्रो काम गर्छ र परिवारको अर्को व्यक्तिले भन्छ, त्यसलाई कसले यस्तो काम गर्ने बनायो? मैले यस्तो तुच्छ काम त अहिलेसम्म कहिल्यै देखेको थिइनँ। भूत आत्मा तथा दुष्ट आत्माहरू जस्ता अन्धकारका शासकहरूद्वारा निर्देशित भइरहेका कारण उनीहरूले यस्तो हरकत गर्छन्। यदि उनीहरू अन्धकारमा चलिरहेका छन् भने उनीहरू त्यस्ता आत्माको नियन्त्रणमा हुन्छन्। तिनै आत्माको प्रेरणामा विभिन्न क्रियाकलापहरू गर्छन्। आफूले बताइरहेको वचनको उदाहरण स्वरूप प्रभु येशूले मलाई भन्नुभयो अनि 1 यूहन्ना 5:19 देखाउनुभयो, हामी जान्दछौँ हामी परमेश्वरका हौँ र सारा संसार त्यस दुष्टको अधीनमा परेको छ। प्रभु येशूले मलाई भन्नुभयो, उद्धार नपाएका हरेक पुरुष तथा स्त्री, चाहे उनीहरू तिम्रा आफन्त हुन् वा अरू कसैको, अथवा उनीहरू तिम्रा दाजुभाइ दिदीबहिनी आमा बुबा नै किन नहुन्, अन्धकारको राज्यमा हुन्छन्। अनि तिनीहरू यी भूत तथा दुष्ट आत्माहरूद्वारा कुनै न कुनै मात्रामा शासित प्रेरित हुन्छन्, जो अन्धकारका सांसारिक शासकहरू हुन्। उहाँले थप बताउनुभयो, तिनीहरूले यसलाई स्वीकार गर्न चाहे पनि नचाहे पनि, अथवा तिमी वा अन्य कसैले यसलाई स्वीकार गर्न चाहोस् वा नचाहोस्, यो परम परम सत्य हो। नयाँ जन्म नपाएकाहरू वा ख्रीष्टको देह अन्तर्गत नआएकाहरू अझै पनि अन्धकारको राज्यमा छन्। त्यसैले ज्योतिको राज्यमा नभएका हरेक व्यक्ति अझै पनि धेरै थोरै कुनै न कुनै मात्रामा अन्धकारको राज्यमा तिनै भूत आत्माहरूको अधीनमा हुन्छन्। यद्यपि उनीहरूलाई यो कुरा थाहा नहुन सक्छ। एफिसी 2:1 र 3। त्यसै कारण मानिसहरू आफूले कहिले नगर्ने भनेका कुरा गरिरहेका हुन्छन् अनि कहिले नबोल्ने भनेका कुराहरू तिनीहरूले बोलिरहेका हुन्छन्। उद्धार नपाएका मानिसहरू दुष्ट आत्माहरूद्वारा प्रेरित भएका उदाहरणहरू हामी धेरै देख्न सक्छौँ। उदाहरणका लागि एकपटक म क्यालिफोर्नियामा प्रचार गरिरहेको थिएँ। त्यहाँ एउटा पत्रिकामा एकजना 28 वर्षीय मानिसले जानी जानी आफ्नो 4 वर्षीय छोरालाई नुहाउने टबभित्र डुबाएर मारेको समाचार पढे। त्यहाँका प्रहरीहरू अधिकारीहरूले त्यस घटनाको अनुसन्धान गर्ने क्रममा उक्त व्यक्तिसँग सोधपुछ गर्दा ती व्यक्तिको मानसिक अवस्था ठिकै रहेको पाइए।
उनले त्यो घटनाभन्दा पहिलो अपराध गरेको कुनै प्रमाण भेटिएन। उनीसँग राम्रो जो रोजगारी थियो, सुन्दर घर थियो, उनीसँग कुनै आर्थिक समस्या पनि थिएन। उनी खानदानी परिवारबाट आएका थिए अनि उनीसँग पर्याप्त पुर्ख्यौली सम्पत्ति पनि थियो। उनीहरूको पारिवारिक व्यवसाय थियो। प्रहरी अधिकारीहरूले ती व्यक्तिबाट एउटा पनि खराबी भेटाउन सकेनन्। ती व्यक्तिले अधिकारीहरूलाई बताए, मसँग कुनै मानसिक समस्या छैन, मसँग कुनै समस्या तथा चिन्ता थिएन। छोरा ज्ञानी थियो, तर छोरालाई नुहाइदिँदै गर्दा अचानक एउटा अनियन्त्रित तीव्र विचार मनमा आयो र छोरालाई नोक्सानी पुर्याउन लगायो। मैले एउटा आवाज सुने जसले मलाई तेरो छोरालाई त्यही टबमा डुबा भन्यो। म त्यही आवाजप्रति समर्पित भएँ अनि जब म होसमा आएँ, मैले त छोरालाई पानीभित्रै थिचिरहेको रहेछु। म चिच्याएँ र रोएँ, हे ईश्वर, मैले यस्तो दुष्ट काम किन गरेँ? अब हेर्नुहोस्, उनी दुष्ट आत्माको नियन्त्रणमा परेका थिए भन्ने कुरा हामी बुझ्छौँ। उनले उद्धार पाएका थिएनन्, उनी अन्धकारमा नै थिए, जसकारण अन्धकारका संसारिक शासकहरूले ती व्यक्तिलाई अधीनमा पारे। तर विश्वासीहरू दुष्ट आत्माको अधीनमा पर्नु पर्दैन, किनकि हामी अन्धकारको राज्यबाट छुट्टाइएर ज्योतिको राज्यमा सारिएका छौँ। कलस्सी 1 अध्याय त्यसको 13 पद। हामी ज्योतिमा छौँ, जहाँ येशू हाम्रा प्रभु हुनुहुन्छ, ज्योति हुनुहुन्छ। उहाँले मात्र हामीमाथि अधिकार गर्नुपर्छ। उहाँ हाम्रो साथ, उहाँ मात्रै हाम्रो मालिक र शासक हुनुहुन्छ। हाम्रो शिर प्रभु येशू हुनुहुन्छ र हाम्रो शासक उहाँ नै हुनुहुन्छ, तर हाम्रो शासक चाहिँ अन्धकारको शक्ति होइन। म फेरि पनि यसलाई दोहोऱ्याउँछु, हाम्रो शिर प्रभु येशू हुनुहुन्छ, अन्धकारको शासक हाम्रो शिर होइन। शैतान उद्धार नपाएका व्यक्तिहरूको शिर हो। संसारका उद्धार नपाएका मानिसहरूले साँच्चै सत्यतालाई बुझेका भए उनीहरू शैतानको बन्धनबाट कसरी छुटकारा पाउन सकिन्छ, मुक्ति कसरी पाउन सकिन्छ भन्ने जान्नका लागि ख्रीष्टका विश्वासीहरू कहाँ कुदेर आउने थिए। आत्मिक राज्य हामीले देखेको भौतिक राज्यभन्दा धेरै वास्तविक हुन्छ। मानिसहरूले यो कुरा बुझ्नु आवश्यक छ। जब तपाईँ आत्मिक जगतको कुरा गर्नुहुन्छ तब तपाईँले परमेश्वर आत्मा हुनुहुन्छ भनेर जान्नु आवश्यक छ। यूहन्ना 4 अध्याय 24 पद। त्यसै गरी तपाईँले शैतान, भूत आत्माहरू, दुष्ट आत्माहरू पनि स्वर्गदूत झैँ आत्मिक दुनियाँमा हुन्छन् भनेर जान्नु आवश्यक छ। आत्मिक दुनियाँमा असल र खराब दुवै प्रकारका आत्माहरू हुन्छन्। दूतहरू पनि असल र खराब दुवै हुन्छन्। पहिलो परमेश्वरका दूतहरू अनि दोस्रो शैतानका दूतहरू। यद्यपि विश्वासीहरूसँग दुष्ट आत्माहरूमाथिको अधिकार छ भने उद्धार नपाएकाहरूसँग छैन, किनभने शैतान तिनीहरूको ईश्वर हो।